खाने भन्यो भने मात्रै दिन्छु, बोलेको सुनिनँ मैले।
खाने मान्छेलाई नपुग्ला जस्तो छ।
नमस्कार सबैजनालाई स्वागत छ फुडी फ्युल च्यानलमा। आज चाहिँ मैले नयाँ कोरियाली डिस लिएर आएको छु, कोरियन क्युसिन। यसलाई चाहिँ साम्यक्तान भन्छ। मेरो प्रोनाउन्सिएसनमा मिस्टेक भयो भने माफी चाहन्छु। यो चाहिँ मेरो खासमा कोरियाली साथीले नै मलाई रेकमेन्ड गरेको थियो। अनि यो समर टाइममा चाहिँ धेरै जस्तो यो साम्यक्तान भन्ने चाहिँ खाइँदो रहेछ। अब उहाँहरूको भनाइअनुसार चाहिँ अब गर्मीले गर्मी काट्छ भन्ने जस्तो टाइपको। तर मैले कति धेरै हर्ब्सहरू चाहिँ के भन्छ पाइनँ भनौँ न। अब बाहिर मार्केटमा मैले किन्न गएको थिएँ, तर त्यति धेरै अब जस्तै जिन्साङहरू, जुजुबीहरू त्यस्तो के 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 हुन्छ होइन, तिनीहरू चाहिँ मैले भेटाइनँ। सो मैले जे जति मैले भेटाएँ अलिकति नेपाली पारामा प्लस कोरियाली भनौँ होइन, त्यसरी बनाएको छु। सो साथमा साइड डिसेसहरू छ अनि प्लस सिन रामेन अनि यो डिपिङ ससहरू भयो, किम्ची बनाएको छु मैले चाहिँ यताउता होइन। अनि यो चाहिँ सक अरे, म चाहिँ एक्सट्रिम जस्तो लागेको थियो, सक अरे, अब खाएर अब सक हुन्छ कि भन्ने कुरा हो। ल अब मैले सुरु गरेँ। पहिलोबाट चाहिँ यही साम्यक्तानबाटै गरौँ न। अलिकति यो बोल पनि रहेछ अनि अलिकति बेसी पाके जस्तो पनि लाग्यो कि मलाई चाहिँ। मैले फर्स्ट टाइम यसरी चिकन चाहिँ मैले यसरी बोइल गरेको खाँदैछु क्या साथीहरू। यहाँ मलाई यसरी बोइल गरेको मात्र मन त फिटिक्कै मन पर्दैन क्या, अलिक मसालेदारै खान मन लाग्छ। अलिक बोल पनि सानो भयो कि अलिक तातो पनि भएर यहाँ चोडाउनै सकेको छैन। भाइ मलाई प्लेट ल्याइदिनुहुन्छ, तातो भयो क्या। प्लेट राख्छु भनेको बिर्सिगएछु कि। Don't waste the food. त्यही भएर यो चाहिँ भाइले हिजो बनाउनु भएको थियो, एकदम मिठो हुँदो रहेछ क्या, जति म्यारिनेट भयो त्यति मिठो हुँदो रहेछ। यो चाहिँ सोया ससको मैले सस बनाएको थिएँ, मेरो साथीको रेसिपी हो यो चाहिँ खासमा। यहीँ राखिदिनु न, thank you. Korean भाषामा के भन्छ? खामसाहाम्निदा। मलाई चाहिँ यस्तो सस खासमा यस्तो किम्बापहरू हुन्छ नि, त्यस्तोमा चाहिँ मलाई मजा लाग्छ क्या खाना चाहिँ। तर साँच्ची नै यो यसरी बोइल गरेर खाँदाखेरि पनि एकदम मिठो हुँदो रहेछ है। त्यो डल्ले खोर्सानी ताप्लेजुङबाट लिएर आएको डल्ले खोर्सानी चाहिँ। धर। एकदम हेभी भयो क्या यो। उयो बाउल सानो भयो। औ।
मजाले पाएको छ क्या यो चाहिँ। म सिजर ल्याइदिनु, सिजर ल्याइदिनुहुन्छ भाइ मलाई? तातो। यो चाहिँ मेरो साथीको, उसको पापाले त्यसरी खानुहुन्थ्यो अरे कि, अनि सो मैले त्यही अनुसार चाहिँ बनाइदिएको छु। मिठो हुँदो रहेछ। गर्मी एकदम छ कि बाहिर, अनि एनर्जी ड्रिङ्क खासमा धेरै त खानु हुँदैन कि, पानी हालेर खानु लाग्छु मैले चाहिँ। एकदम माइन्ड फ्रेस हुन्छ क्या। गर्मी यहाँ चाहिँ यस्तो छ, अनि चिसो खाए पछाडि त यो चाहिँ मैले आफैले बनाएको। थोरै हात फोहोर भएछ। सिन रामेन ट्राई गर्दैछु। लास्टै पिरो भयो। साह्रै भएन क्या तातोले। मलाई चाहिँ पर्सनली कोरियन खानेकुराहरू हुन्छ नि, कोरियन डिसहरू मलाई चाहिँ एकदम मन पनि पर्छ क्या। सो म चाहिँ धेरै जस्तो बाहिर एकदम क्रेभिङ भएको बेला म आफै पनि गइरहेको हुन्छु। आजभोलि चाहिँ अलिक पूर्वतिर आएर होला, अलिक ठाउँहरू त्यति देख्दिनँ कि थाहा पनि छैन, अलिक हातैले खानु पऱ्यो अब चाहिँ।
सुप चाहिँ अलिक सुकेर अलिक थोरै भयो क्या। खासमा यो राइस चाहिँ मैले अलिक बेसी लागेको छु नि, फेरि अलिक स्टिकी होइन नि त, यो नर्मल राइस नै हालेको थिएँ मैले। यो चाहिँ के भयो भने फर्रा चाहिँ भयो क्या, पुरै पोरिज जस्तो चाहिँ भएन, जाउलो जस्तो टाइपको हुन्छ नि त्यो चाहिँ भएन क्या। यसमा चाहिँ अलिक डिसपोइन्टेड नै भएँ म। अलिक बलहरू पनि अलिक सानो भयो क्या हामीलाई चाहिँ। नेक्स्ट टाइम चाहिँ अलिक ठुलो ठुलो किनेर हाल्नु पर्ला भन्दैछु म। तलमा राख्नु पर्यो। एकदम तातो पनि छ कि, सकिँदै सकिँदैन त। बल एकदम सानो भयो क्या। बल्ल अलिक रिलिफ भयो। यहाँ झरेछ है गाइस। अलिक मेसी मेसी देखिरहेको छ होला कि, तर लास्टै तातो भएर सकेकै छैन कि खाना नै। मेरो रामेनको साँच्चै हालत के भइरह होला यहाँनिर। एकदम मिठो भएर म यता मात्रै मासुमा मात्रै क्या। मलाई चाहिँ एकैचोटि मसला हाल्नुभन्दा अलिक पछि मात्रै हाल्छु कि म चाहिँ, अलिक फ्लेभर भइरहन्छ भनेर मात्रै। अब सबैजना आफ्नो आफ्नो। एकैछिन 20 सेकेन्ड तेजपत्ताहरू चाहिँ यता राखौँ होला। हालत एकदम बुरी छ आज चिकनको। पाप गरेको थियो क्या अहिले, पाप चाहिँ फेरि मैले गरिरहेको छु। मलाई यो सोया ससको चाहिँ डिपिङ सस एकदम राम्रो लागेको क्या यो।
जुसी चाहिँ एकदम जुसी क्या यो। आजको त खाने बेला बोल्नु हुँदैन भनेको यही कारण।
जुसी चाहिँ एकदम जुसी, तातोले तर खान नसक्ने होइन। यो ढाड चाहिँ अलिक मन पर्दैन। मैले पिसेस बनाएर अब म रामेनसँग खान्छु, प्लस आधी चाहिँ भाइलाई दिनु पऱ्यो भन्दैछु क्या। भाइ पनि यहाँ पछाडि बसेर पुरै खाउँ खाउँ लाग्दै गरेर हेरिरहेको छ कि मलाई अलिक लाज लाज पनि लागिरहेको छ एक्लै खानालाई। मेरो दाँतमा मासु देख्नु भएको छ भने सरी है, मासु त के भन्नु सबै हड्डी नै मात्रै छ क्या। मैले अब सबै मासुहरू खाइसकेको छु यहाँ। फेरि यो यस्तो धेरै हट, यस्तो धेरै हट छ नि, सुरुमा त मैले तानिसक्दा यति चाहिँ भाइलाई दिनु पऱ्यो, सबै हड्डी त छ बिचरा, त्यो चाहिँ भाइलाई है। ल सुरु रामेन चाहिँ अलिक ओभर कुक्ड भयो होला कि जस्तो लागेको छ मलाई चाहिँ। भाइले रामेन पनि मागिरहनु भएको थियो अघि। बेस्ट भएछ। तर मलाई सिन रामेन भन्दा बुलडगै मनपर्छ कि मन पर्ने चाहिँ स्पाइसीमा। यो पनि मिठो हुन्छ। यो पनि मेरो साथीकै रेकमेन्डेड थियो खाना चाहिँ। धेरै जस्तो मान्छेहरू राइस एन्ड त्यो नै खान्छ कि, मेरो पनि उहाँ पोरिज भएर बसिरहेको थियो। यो चाहिँ ठाउँ नअटेर मैले यो प्लेट राखेको कि यो पिसहरू, यो चाहिँ अब चाहिँदैन पनि, यसमा अलिअलि हाल्नुपर्छ। यो अदुवाहरू चाहिँ निकालिदिनु।
लास्टै गर्मी भयो। पुरै गर्मी भइरहेछ। सरी, पानीको लागि धन्यवाद भाइ। लास्टै गर्मी भयो। भाइ पनि होइन, बोल्नु न, खाने भन्यो भने मात्रै दिन्छु, बोलेको सुनिनँ मैले।
खाने मान्छेलाई नपुग्ला जस्तो छ।
यस्तो मिठो छ, चपस्टिक मात्रै परेछ। लास्टै मिठो छ, अस्तिको भन्दा त एकदम दोब्बर। भाइलाई चाहिँ छाला मन पर्दैन कि मैले खाइदिएको त्यहीँबाट। सबै डल्लै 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 खोर्सानी छ कि अकबारे, पिरो भएर पसिना आएर स्वेटिङ भएर। यहाँ त हड्डी मात्रै छ बिचरा भाइलाई, सबै नखानु है भन्दै थियो। हड्डी नहालेछ, थोरै मासु मात्रै क्या। खाँदा खाँदै बिर्सिहालेछु, पछाडि बसेर खाँदैछ है भाइ भाइ। कता न मैले लट्स अफ कोरियन डिसेसहरू ट्राई गरेको छु कि साथीहरू, तर मैले यो साम्यक्तान चाहिँ प्रोनाउन्सिएसन चाहिँ नमिल्ला, तर मैले चाहिँ फर्स्ट टाइम ट्राई गरेको, त्यो पनि आफैले बनाएर क्या। तर यस्तो बोइल मिटहरू खाँदा अब स्वास्थ्यको लागि राम्रो पनि भन्छ भन्न त, तर मलाई चाहिँ अलिक मन पर्दैन थियो, त्यही पनि अब आज फर्स्ट टाइम ट्राई गरिदेऊ न भनेर नि फाइनल खाइदिन्छु विङ्स।
ससमा चप्दै गयो, पुरै सल्ट हुन्छ अब यो। बर्बाद भयो नि। गर्मीले गर्मीलाई काट्छ भनेर मैले खाएको, यसपछि काटेन भने मैले फेरि मेरो साथीलाई व्यवस्था गर्न जानेको छु। आजको लागि चाहिँ भिडियो यति नै भन्दै, अब बिचबिचमा धेरै एडिटिङ पनि हुन्छ होला, किनकि त्यो तातोले उ गर्दाखेरि अब त्यो पिसेसहरू बनाउँदा ओर्दा लास्टै टाइम लिइरहेको थियो कि, त्यही भएर अब त्यो चाहिँ हामी यसो यताउता काटकुट पनि हुन्छ होला, त्यसको लागि चाहिँ माफी चाहन्छु भन्दै यो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्दैछु। सो हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सो आजको मुकबाङ कस्तो लाग्यो तपाईँहरूलाई, सो कमेन्टमा रिभ्यू दिनुहोस् भन्न चाहन्छु। Bye bye.